कोही मान्छे अरूलाई अध्यक्ष मान्नै तयार छैन क्या। आफू अध्यक्ष हुने मान्छेले अरूलाई पनि अध्यक्ष मान्नु पर्दैन, अनि आफू प्रधानमन्त्री चाह राख्ने मान्छेले अरूलाई प्रधानमन्त्री मान्नु पाउँदैन। अनि उहाँहरूलाई कस्तो खालको चाहिँ त्यो भित्रपट्टि एउटा डाहा छ भने छ नि, महाकसम सधैँभरि प्रधानमन्त्री मै मात्रै हुनुपर्ने हो, उच्च तहमा चाहिँ मै मात्रै बस्नुपर्ने हो, अरू आयो भने म देख्नै सक्दिनँ, यसलाई कसरी सिद्ध्याउने भन्ने उहाँहरूको टार्गेट हो कि। त्यस कारणले पनि यो देश नबनेको। हाम्रो देशमा चाहिँ के रहेछ भनेदेखि कसले कति भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरेछ है, कसले कति मतलब चाहिँ विदेशी ब्याङ्कमा पैसा राखेर त्यो खालको चाहिँ कम्पिटिसन हाम्रो नेताहरूको चलिराखेको थियो, भ्रष्टाचारको कम्पिटिसन। यहाँ हेर्नुहोस् है, इन्डियामा पनि पछिल्लोचोटिमा त्यस्तो छैन। कसको पालोमा कति लामो पुल बनेको छ, कसको पालोमा कस्तो खालको ल्यान्डको सडक बनेको छ भनेर उहाँहरूको चाहिँ बरु विकासमा कम्पिटिसन भएको छ भने हामी भ्रष्टाचारमा कम्पिटिसन भयो। मान्छे यति धेरै महत्त्वाकाङ्क्षी भयो नेताहरू चाहिँ। मैले आज 10 लाख कमाएको छ भने करोडको चाह राखेँ, करोडको चाह राख्नेले 10 करोडको चाह, 10 करोडले अरबको चाह राख्यो कि त्यो मान्छेले। त्यसपछि त्यो पैसा जतिलाई सबैलाई फ्रिज बनाइदियो। फ्रिज बनाइसकेपछि के गरिदियो भने हामी गरिबलाई लुटेर हाम्रो पसिनामा खेलेर हाम्रो रगतमा खेलेको पैसा लगेर तपाईँको विदेशी ब्याङ्क भरिदियो। हेर्नुहोस् है, त्यो स्विजरल्यान्ड ब्याङ्क भनेको, स्विजरल्यान्ड भनेको त्यति कम तपाईँको जनसङ्ख्या भएको, भौगोलिक क्षेत्र पनि त्यति कम भएको चाहिँ आज विश्वमा चाहिँ तपाईँको चाहिँ 5 नम्बरमा छ हेर्नुहोस् त त्यो स्विजरल्यान्ड ब्याङ्क। कारण के भन्दा यो भ्रष्टाचारीहरूले लगेर पैसा त्यहाँ थन्क्याइदिएर त्यसरी चाहिँ त्यो 5 नम्बरमा चाहिँ पर्न सफल भयो। अनि हामीहरू चाहिँ के हुन्छ भने बिरामीलाई नाङ्दै हिँड्नुपर्ने अवस्था छ है, माग्नेलाई हामीले चाहिँ घचेर्दै हिँड्नुपर्ने अवस्था छ होइन, भोकमारी छ। अब जाडो महिना आयो, कपडा लाउने छैन भनेपछि यिनीहरूलाई लखेटी लखेटी हान्नु पर्ने होइन। कसैले पनि माइन्ड नगर्नुहोस् क्या तपाईँ एमालेका साथीहरू, प्लिज। तपाईँहरूलाई मैले केही भनेको छैन, नेपाली कङ्ग्रेसका साथीहरू तपाईँहरूलाई मैले केही भनेको छैन, माओवादी तपाईँहरूलाई के भन्नु, मैले भन्ने भनेको भ्रष्टाचारको चाहिँ म रोगै हो हेर्नुहोस्, भ्रष्टाचारको म औषधि नै हो हेर्नुहोस्, यति हो मेरो, कोही पनि होइन मलाई। सबै कुरा केपी बा साँच्चीकै शुद्ध छ, सबै ठिक छ भने उहाँलाई फुलमाला लगाएर उहाँलाई अबिर जात्रा गरिदिनै पर्छ। महेश बस्नेतजीलाई पनि म त्यही भन्छु, शेरबहादुर ज्यूलाई पनि त्यही भन्छु, तर उहाँलाई राम्रो सिटी स्क्यान चाहिँ हुनुपर्छ क्या। उहाँको नङदेखि कपालसम्मको सिटी स्क्यान गरौँ, उहाँसँग केही रोग छैन भने उहाँलाई हामीको थाहा छैन, अर्काको चिन्ता गर्दा गर्दा तिमीहरू सकिसक्यो क्या। अब त्यो चिन्ता नगर, तिमीहरूको चिन्ता हामी गर्दै गर्दैनौँ हामी, तिमीहरूको कुरा कहिले गर्दै गर्दैनौँ हामी। अब माथि आइसकेपछि एकदम मजाले बोल्नुपर्छ भन्ने कुरा तपाईँहरू सबैजनालाई थाहा छ है साथीहरू। अनि
बोल्नु चाहिँ पर्छ, तल म्यासेजको रिप्लाई दिन थाल्यो भने झगडा पर्ला भनेर डर लाग्छ के।
म त पहिलोचोटि है, त्यही भएर अब एक दुईपल्ट सुन्नै पर्छ बोल्नुभन्दा पनि।
ल अब पहिलो हाम्रो कुमार ब्रदर, तपाईँ के राख्नुहुन्छ?
म आज राख्दिनँ सर, सुन्छु मात्रै। अझ अरूलाई स्पेस चाहियो भने तल बसेर सुनौँला, नत्र एकछिन सुन्छु।
ए Okay okay. अनि रेमिटेन्स भाइ छ।
त्यति हो।
अब चाहिँ यहाँ अर्को शिव सुब्बा। सबैभन्दा पहिला आज महिलाबाट हाम्रो यो बहिनी सधैँभरि लाइभ हेरेर बसिरहेको हुन्छ, सेयर गरेर बसिरहेको हुन्छ, तलबाट म देखिरहेको हुन्छु। ल प्राप्ति बहिनी, आज केही जाओस् त बहिनीको तर्फबाट। प्राप्ति बहिनी माइक खोल्नु त। अब प्राप्ति बहिनी भाग्ने भाग्ने बेला भयो होला होइन, माइक खोल्नु भनेपछि।
राति पनि सुते जस्तो छ।
सुत्यो होइन यो बहिनी, बोल्नै मन नपराउने रहेछ भने। अब यसो गरौँ न, यहाँ अलि नयाँ मान्छेहरू पनि तानौँ है, अब अलिकति नयाँ पनि तानौँ भन्ने विचार गरे हो मैले।
होइन, बोल्न नखोज्ने। प्लिज प्लिज, हामी त बोलिराखेकै छौँ नि।
सबैजना अलिकति नयाँ, थापा अमृत भन्ने तानौँ।
नबोल्नेहरू बोल्नेहरूलाई तल राख्दै भएन भाइ।
हजुर, नयाँहरूलाई तान्नुहोस् न, म पनि तल बसेर सुन्दै गर्छु, तल बसेर साथीहरू।
ठिक छ ठिक छ। अरूलाई कहिलेकाहीँ भाइहरूलाई पनि माथि, ल ओके, म ल भाइ तिमीलाई म माथि तान्छु। प्राप्ति बहिनी नबोल्ने माथि आएर ल तल बसेर दाइको लाइभ सेयर गर्दै गर, डबल ट्याप ट्याप गर्दै गर। भीम गोलीलाई तान्नु पर्यो ल, बिचरा अस्ति पनि आउनु खोजिरहेको थियो भीम गोली। ल अरू साथीहरू चाहिँ म्युट बस्नुहोस् ल, माथि आउने साथीहरू म्युट बस्नुहोस् ल। भीम गोली भाइ, भाइकैबाट सुरु गरौँ न त है, मभन्दा भाइ नै होला।
दाइ नमस्कार।
नमस्ते नमस्ते,
अजय दाइ, हजुरको म बिग फ्यान हो है।
ल thank you so much,
Facebook, हजुरको फेसबुक अनि टिकटकमा एकदमै बिग फ्यान हो।
धन्यवाद।
कहिलेकाहीँ हामी पनि अब हामीलाई त्यति धेरै राजनीति त थाहा छैन दाइ, त्यही पनि हजुरले लेखेका शब्दहरू, हजुरले बोलेका शब्दहरू हामी हेर्छौँ फेसबुकमा अनि टिकटकमा देख्छौँ। त्यही भएर एकदम हजुरको कहिलेकाहीँ माथि आएर बोलौँ कि जस्तो लाग्छ कि हजुरले लेखेका कुराहरू। अब के गर्ने दाइ, हामी त विदेशमा छौँ, बसिरहेछौँ, अब यस्तै त हो। जे जस्तो भए पनि परदेशमा भए पनि हजुरले उठाएका अभियानहरू छन्, जे जस्ता छन्, धेरै राम्रो लाग्छ मलाई पनि। त्यही भएर कहिलेकाहीँ अलि जे आफूलाई त्यति धेरै राजनीति थाहा छैन दाइ, जति जानिन्छ बुझिन्छ त्यति बोल्न सक्ने हो। अब त्यति धेरै थाहा छैन दाइ, किन किन रवि दाईलाई सबैले एक गोरो खेदेको जस्तो लाग्छ कि दाइ मलाई पनि।
हो हो,
त्यही भएर पनि अब एकचोटि अब सकिए यत्रा सबै राजनीतिक दलहरू लागे, हामी विदेशमा भएका मान्छेहरू जो विदेशमा बसेका छौँ, त्यत्रो देशमा जेन्जीहरूको आन्दोलन भयो, जेन्जीबाट जेन्जीको सरकार भयो, अब त्यत्रा 76-77 जना तिनी निर्दोष बालबालिका मार्नेलाई चाहिँ सरकारले चाहिँ ऊ कटघरामा ल्याउन सकेन। एउटा जेलमा बसेको रवि लामिछानेलाई चाहिँ अहिले उसमा ल्याएर ऊ बयान लिइरहेको छ। त्यो चाहिँ अलि असह्य भयो कि दाइ। त्यो चाहिँ अब तिनीहरूलाई कटघरामा ल्याउने ठाउँमा उही रवि लामिछाने जो मान्छे जेलमा छ उसैलाई फेरि पनि त्यहीँ ल्याएर ऊ गरिरहेको छ। किनकि अब रवि लामिछानेलाई अब त्यस्तो ऊ भइसकेपछि पनि अब सबै मिलेर अहिले चाहिँ त्यहीँ राख, त्यो अहिले ल्याएर बयान गराइरहेछन्, अब सबै मिलेका हुन् कि जस्तो लाग्छ क्या दाइ। अब हजुरले फेसबुकमा पनि लेख्नुहुन्छ, टिकटकमा पनि गरिरहेको हुनुहुन्छ, त्यही भएर त्यति धेरै राजनीति थाहा छैन दाइ। रवि दाईको चाहिँ म पनि बिग फ्यान हो, हजुरको पनि बिग फ्यान हो दाइ। 18-20वटा भोट छ दाइ, यो पटकको फागुनको 21 गतेको चुनावमा रवि दाईलाई नै हो दाइ, घन्टीमा नै हो।
धन्यवाद।
जसले जे जति भने तापनि दाइ मलाई राजनीति त्यति धेरै थाहा छैन दाइ, त्यति हो। हस्, धन्यवाद दाइ, माथि दिनुभयो।
ल धन्यवाद दाइ। अब भाइको बारेमा मैले अलिकति कन्टेन्ट मैले पनि तताउनु पर्छ, किनभने मैले नतताइकन तपाईँहरूलाई बोल्नु सक्दैन। सबैभन्दा पहिला कुरा त राजनीतिक नजानेको भएर मात्रै म भाइरल भएको भाइ है, यति कुरा तपाईँले एकदम राख्नुहोस्। मेरोबाट एकदम अर्ग्यानिक कुरा हो। म राजनीतिक जानेको भए, मैले काहीँ वडा अध्यक्ष जितेर आएको भए, काहीँ म पालिकामा उठेर आएको अध्यक्ष भएको भए महाकसम काहीँ भाइरल हुँदैन थियो। मैले बोलेको भिडियो 2000 पनि जाँदैन थियो कि। अहिले यहाँ के भयो भने राजनीतिक नजानेको मान्छेहरू चाहिँ व्यापकै फ्रस्ट्रेसन भएर बसेको हो त्यहाँ, किनभने हामीले राजनीतिक जानेको मान्छेले चाहिँ गर्दैन क्या यो देश। उनीहरूले राजनीतिक जाने मात्रै, किताबका ठेली पढे मात्रै र उनीहरूले माइक समातेर भाषण 5 घन्टा गरे मात्रै क्या, यति मिठो कुरा गर्छन् यिनीहरूले, काहीँ कुरै अड्किँदैन, सुगा रटाइ हो यिनीहरू के। त्यस्तो सुगा रटाइ गर्ने मान्छेले काम गर्दैन भन्ने कुरा चाहिँ स्पष्ट यहाँले देखिसक्नु भएको छ क्या। त्यस कारणले गर्दाखेरि म विगतमा फ्रस्ट्रेसन पोख्न आएको तपाईँहरूसँग होइन, म एकदमै विद्रोह गरेर आएको मान्छे हो। त्यस कारणले मात्रै मलाई धेरैले अलिकति मनमा बस्न सफल भएँ। म भन्छु पनि यो, किनभने मैले बोलेको कुराहरू मिलियन मिलियनमा छ भिडियो होइन, र कुनै अभियानलाई मैले डोमिनेट गरेर कुरा गरेको होइन। जस्तो मलाई धेरै पत्रकार साथीहरूले खोज्नुहुन्छ र मैले हिजो दिएको भिडियोहरू कोही मिलियनमा, कोही 5 लाख, अघि भर्खर मैले पोस्ट गरेको अब तुरुन्तै त्यसरी जान्छ। भनेको अर्थ के भने जनताको चाहना अनुसार नै मैले बोल्ने हो। र मैले खासमा चाहिँ किनभने यो जनतालाई यसरी बोलिदिए मनपर्छ, उसरी बोलिदिए मनपर्छ, अनि उहाँले मलाई एउटा लाइक गर्छ अनि मेरो भ्युज हेर्छ, त्यो होइन नि त। मैले मेरो पीडा पोखाएको, त्यो पीडा पोखाउँदा चाहिँ भीम ओलीसँग मिल्यो, थिङजीसँग मिल्यो, निरज पराजुलीसँग मिल्यो, माधुरीजीसँग, कमल गौलेसँग क्या, सबैको मनको पीडा उहाँहरूले नबोलेको कुरा म अजयले बोलिदिएँ भन्ने कुरा उहाँहरूको एउटा भनाइ छ। अर्को कुरा चाहिँ के हो भने अब यसमा तपाईँहरूलाई देख्नुहुन्छ भने मेरो भाषामा पनि 100मा 5% जति आउँछ कि भन्छु म त। 2 वर्ष निरन्तर बोलेपछि चाहिँ धेरै राजनीतिको कुराहरू चाहिँ मैले चाहिँ 5-10% चाहिँ अब मैले पनि बोल्छु होला त्यसमा मिसाएर जस्तो मलाई लाग्छ, किनभने म आफैलाई मन नपर्ने कुरा हो। यो कुरा म तपाईँलाई कहाँ पुष्टि गरिदिन्छु भने होला अब विभिन्न दलका मान्छेहरूलाई कूलमान घिसिङ मन नपर्नु सक्छ होइन, र रवि लामिछाने त पटक्कै मन नपर्नु सक्छ, दलको मान्छेले त पटक्कै मन पर्दैन रवि लामिछाने, बालेन शाह पनि मन पर्दैन, हर्क सम्बाङ मन पर्दैन हेर्नुहोस् होइन, गोपी हमालाई मन नपर्ने मान्छेहरू छ यहाँ होइन। किनभने उहाँहरूले त काम गरेको तौर तरिकाले त यो देश बनाउने हिसाबले उहाँहरूले जुन हिसाबले अगाडि बढिराख्नु भएको छ त्यो त दलका मान्छेहरूलाई मन पर्दैन हेर्नुहोस्, कसैलाई मन पर्दैन। किनभने उहाँहरूले त हामीलाई यस्तो खालको रणभूमिमा पारिराखेको छ, यसरी बन्धक बनाएर राखेको छ, हामीलाई चाहिँ भेडा बनाएर राखेको उहाँहरूले। किनभने उहाँहरूले बनाउनु चाहेको भए यो देश 2046देखि 52सम्मै युरोपियन खाकामा चाहिँ युरोपको खाकामा यो देश विकास भइसक्थ्यो क्या। भनेको अर्थ किनभने हाम्रो देशको साइज त कुखुराको अन्डा जस्तो हो नि त, तपाईँलाई राम्रोसँग थाहा छ नि, त्यत्रो विशाल भीमकाय देश चाइना, अनि भीमकाय देश यतापट्टि तपाईँको इन्डिया, त्यसको बिचमा दुई ढुङ्गेको तरुल यो देश। साँच्चीकै यसमा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण मान्छेहरूले चाहिँ चाह भयो भने यो काम गर्न केही ठुलो कुरै छैन क्या तपाईँको। यो त 3-4 वर्षमै टलक्कै बन्ने देश हो नि त। तर के हो भने चाह होइन, यो देशलाई त लुटेर खाएर यस्तो राम्रो भौगोलिकले वरदान दिएको देश नेपाल। हेर्नुहोस्, हिमालमा हिमाल, पहाडमा पहाड, तराईमा तराई, जहाँ हेऱ्यो त्यहीँ छ, केही पनि बनाउनु पर्दैन। भौगोलिक हिसाबले त थपक्कै वरदान पाएको देश हो। तर यो वरदानलाई पनि हामीले बेचेर खाएर लुटेर नाङ्गै बनाएको कुरा त एकदमै यो कुरा हो हेर्नुहोस् है। त्यस कारणले अब जो मान्छे नयाँ नेतृत्व आउनु पर्नेछ उहाँहरूले चाहिँ बनाउनु पर्नेछ। र यसको उदाहरण चाहिँ म तपाईँहरूलाई को दिन्छु भने अहिले चाहिँ कुलमान दाईलाई म दिन्छु क्या। कुलमान दाईलाई म किन दिन्छु भने कुलमान दाई अहिले तिनवटा मन्त्रालय सम्हालेर बस्नु भएको छ है, भौतिक तथा पूर्वाधार, त्यसपछि ऊर्जा मन्त्री अनि सहरी विकास क्या। यो तिनटै मन्त्रालय यस्तो खालको चाहिँ रस हो, यस्तो खालको चाहिँ यो बिजी मन्त्रालय हो, यो एकदमै महत्त्वपूर्ण मन्त्रालय पनि हो हेर्नुहोस् है। अब मैले हेर्नुहोस् त, मैले भनेको कुरा ठ्याकठ्याकै मिल्छ क्या। मैले के भनेको थियो भने कुलमान दाईलाई त एउटा उहाँ त एउटा चाहिँ मतलब आफ्नो कार्यकाल सकाएर आएको हो नि त, उहाँ त कर्मचारी भएर आएको मान्छे हो नि त होइन। विद्युत प्राधिकरणको एउटा उच्च तहमा बसेर एउटा कर्मचारीको भूमिका 30 वर्ष कार्यकाल निभाएर आएको हो क्या। उहाँ कुनै राजनीतिक पढेर आएको मान्छे चाहिँ होइन हेर्नुहोस् है। तर मैले चाहिँ के देखाएको थिएँ भने मलाई राजनीतिक शास्त्र पढेर आएको मान्छेले यो देशमा काम गर्दैन, यो सबैको सम्मिश्रण भएको मान्छे चाहिन्छ क्या। भनेको मतलब एउटा फुल यो घर बनाउँदाखेरि त यो रङ लाउने मान्छे छुट्टै काम गर्छ, इट्टा लाउने मान्छे छुट्टै काम गर्छ, फलामको छुट्टै काम छ, प्लम्बरको छुट्टै छ, तपाईँको इलेक्ट्रिकको छुट्टै छ क्या। त्यो सबै मान्छेको युनाइटेडले बनेको घर हो क्या यो। एकजना मान्छेले सबै काम गरे होइन नि त। ठ्याक्कै देश पनि त्यस्तै हो हेर्नुहोस्, सबै मान्छेको मिश्रण चाहिन्छ। यहाँ केही मान्छेले चाहिँ के भन्छ भने यो देशको लिडरसिप म मात्रै लिन्छु, यो देश चलाउँछु म मात्रै, अरू मेरो लागि केही पनि होइन, झारपातै हो भन्ने खालको हुन्छ क्या। कोही मान्छे अरूलाई अध्यक्ष मान्नै तयार छैन क्या। आफू अध्यक्ष हुने मान्छेले अरूलाई पनि अध्यक्ष मान्नु पर्दैन, अनि आफू प्रधानमन्त्री चाह राख्ने मान्छेले अरूलाई प्रधानमन्त्री मान्नु पाउँदैन। अनि उहाँहरूलाई कस्तो खालको चाहिँ त्यो भित्रपट्टि एउटा डाहा छ भने छ नि, महाकसम।